देखाउँछु, त्यति चाहिँ हजुरहरूलाई बाचा गर्नेछु। मलाई आरोप लगाउने व्यक्तित्व होइसिन्छ नि, हजुरहरूले त्यो टिकटकमा राखिसकेको छ नि, त्यो आइडीहरूलाई मैले भेरिफिकेसनमा राखिराखेको छु। नसोच्दा पनि हुन्छ, मैले अहिले डिलिट गरिदिउँला, भोलि बिहान नहोला, नसोच्दा पनि हुन्छ। प्रत्येक आइडीलाई मोनिटरमा छ, प्रत्येक आइडीलाई मैले अहिले पनि भनिदिइसकेको छु। मलाई होच्याउने बहानामा, मलाई माया गर्ने बहानामा मेरो व्यक्तित्व, मेरो अस्तित्वमाथि आक्षेप ल्याउनलाई मेरो छोरालाई चाहिँ नखसालिदिनु होला। मेरो यति हो रिक्वेस्ट। छोरा बुहारी हुन्, गरेर खान दिस्यो, उनीहरू हजुरहरूकै हुन्। मैले जन्म दिएको भने हजुरहरूले कर्म पनि त दिसेको छ नि, होइन र? तर हजुरहरूले मायाको बहानामा आमालाई एकतिर राखेर छोरालाई अर्कोतिर चाहिँ त्यो माया हुँदैन नि। मलाई माया गर्यो भने त छोरालाई माया गरिराख्छ्यो, छोरालाई माया गर्छ्यो भने मलाई पनि माया गरिराख्छ्यो। मेरो अनुरोध यति हो हजुरहरूलाई। किनभने यसमा चाहिँ मैले केही क्लिप हेरेर मैले गरेको गुनासोलाई ठुलो बनाएर, हो मलाई गाली गर्छ्यो, भोलिदेखि नै गाली गर्छ्यो, म केही पनि मान्दिनँ। म त त्यो गाली होइन, सबै कुरा पचाएर, लात बात सबै कुराहरू पचाएर आएको, तर मेरो बच्चालाई यो थेग्न सक्ने हुँदैन। त्यो बच्चा हो, त्यो बच्चालाई चाहिँ यो थेग्न सक्ने, त्यो यति कुराहरू थेग्न नसक्ने बच्चालाई चाहिँ थेग्न नलगाइसेला। एउटा आमाले गरेको क्लिपको भरको रिप्लाई गरेको भरमा त उसलाई कति असर परेको होला। मैले एउटा छोरा तँलाई के भयो भन्न सकेको छैन फोनबाट भनेपछि मैले मेरो छोरालाई छोरा तँलाई के छ, मैले यस्तो गरिहालेँ भन्न सकिरहेको छैन। आमा हुँदा पनि आँटै आएको छैन, किनकि क्लिपको भरमा मैले डिसिजन लिएँ नि त, बच्चा भए पनि, तर आँटै आएको छैन मेरो चाहिँ। मैले फर्स्ट भिडियो बनाएँ, यहीँबाट उसलाई अनुरोध गरिरहेको छु, नआत्ते, त एउटा बहादुर राष्ट्रसेवकको छोरा होस् भनेर मैले यतैबाट भिडियो बनाएर उसलाई एउटा हौसला मात्रै प्रदान गरेको छु। हजुरहरूले पनि सबैजनाले एउटा बच्चालाई, बच्चा हो, त्यो बच्चाले केही बोल्न खोज्दाखेरि अर्को पर्न गएको भन्ने सोचेर हजुरहरूले पनि बच्चाकै रूपमा राखेर हजुरले जसरी माया दिइराखेको छ अझै माया दिसिन्छ भन्ने मैले हजुरहरूसँग अपेक्षा पनि राखेकी छु। मलाई नदिस्यो, किनभने म त यहाँसम्म जेनतेन गरी पुगेको मान्छे हुँ। मेरो छोरा भनेको हजुरहरूको आशीर्वादले यहाँसम्म पुगेको बच्चा हो। उसलाई चाहिँ गिराएर हजुरहरूलाई केही हुन्न, किनभने हजुरहरूको then छ नि त मेरो बच्चामाथि। हजुरहरूले मेरो बच्चालाई चिनेर चाहिँ मलाई चिन्सेको हो नि त। म नानु भनेर आउँदाखेरि कोही मान्छेले मलाई चिन्दैन थियो होला, एउटा नर्मल व्यक्ति भएर आउँदाखेरि मेरो बच्चालाई चिनेर त हजुरहरूले मलाई चिन्सेको हो, ए फलानाकी आमा रहेछ यो भनेर माया दिसेको हो नि त हजुरहरूले मलाई। त्यो पनि त बुझेको छु नि मैले। हजुरहरूकै मायाले मेरै छोरालाई चिनेर हजुरहरूले मलाई माया गर्न थाल्छ र मैले अस्ति विभिन्न अवार्ड पनि त जित्न बाध्य भएँ त, होइन र? मल्टिमिडिया अवार्ड भनेको के हो? त्यो भनेको हजुरहरूले दिलाइसकेको अवार्ड हो नि त। म रुममै छु अहिले। मेरो छोरोकै राम्रो फ्यान रे, अनि त्यसपछि एक ठाउँमा गुटबन्दी गरेर एकदमै धेरै मान्छेहरू जम्मा गरेर अनि मेरो छोरोलाई गिराउनलाई यसको आमा कस्तो थियो उस्तो थियो भनेर विभिन्न व्यक्तिसँग जोइन हुने रे। उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू जोइन गरेर दुई दिन तिन दिन मेरो छोरा र म माथि आउने आँच गरेर तपाईँहरू जोइन बसेर तपाईँहरूले केही पनि पाउनुहुन्न। मात्र मलाई खसाल्छ, अझै पनि खसाल्छ, मलाई असरै गर्दैन। म त धेरै कुरा पचाएर आएको, तर मेरो छोरा भनेको अहिलेको जेनेरेसनको बच्चा हो नि त। म पुरानो जेनेरेसन भए पनि मेरो छोरा भनेको अहिलेको जेनेरेसनको बच्चा हो। उसलाई चाहिँ मानसिक तनाव नहोस्। मैले गर्दा त भयो भयो, तर हजुरहरूको गालीले गर्दा कति भयो होला। एउटा जन्मदिने आमाले क्लिपको भरमा आन्सर दिएको भरमा त मेरो छोरालाई असर गर्यो, तर मैले गर्दा भयो, तर मलाई माया गर्ने बहानामा हजुरको गाली गलौजले त्यो बच्चालाई कति असर गरेको होला एकचोटि हेर्छु त।
हो, मैले भने त हजुरहरूको कुरा मैले भने त मैले ढिलो बुझेँ, सही बुझेँ, किनकि चाँडो जान्ने भएर एउटा जाबो क्लिपको भरमा छोरालाई भने त मैले मेरो दुःख त मेरो छोरालाई भनिसकेँ त मैले, छोराले बुझेको थियो, मैले चाहिँ बुझेन कि भनेर प्रेस्टाइदिएको थिएँ, तर छोराले भन्न खोजेको एउटा थियो, मैले बुझेँ अर्को, यति मात्रै भएको। हजुरले सही भन्छौ, कसले भन्छेको यहाँनिर ढिलो बुझ्नुभयो सही बुझ्नुभयो भन्छौ नि। मलाई माया गर्छिन्थ्यो भने त मेरो छोरालाई यतिसम्म सत्तो सराप आउँदैन होला जस्तो लाग्छ, किनकि यो भनेको त भड्किलो भयो, भड्काउने काम भयो, दुनियाँ भयो। त्यही भएर मलाई चाहिँ अचम्म लाग्यो यो सोसियल मिडिया सायद टाढा, यदि म सोसियल मिडियाप्रति म सोसियल मिडिया अन्तर्गतको काम गर्दिनँ थिएँ भने म आजदेखि आउँदैन पनि थिएँ होला सोसियल मिडियामा। फेरि आजदेखि आएन भने पनि किन आएन भन्ने हुन्छ होला, तर म चाहिँ किनभने सोसियल मिडिया अन्तर्गतै काममा परेकोले सोसियल मिडिया चाहिँ त्याग्न सक्दिनँ। तर मलाई माया पाउने आश्वासनमा म आउँदिनँ सोसियल मिडियामा। म मेरो कामको अपडेटिङमा आउँछु, म आफ्नो काम के के गरिरहेको छु त्यो देखाउन आउँछु। तर मलाई माया गर्छन् कि मलाई सिम्प्याथी दिन्छन् कि भन्ने आश्वासनमा चाहिँ म आउँदिनँ। हिजो पनि मेरो छोराको माया गर्ने व्यक्ति हो हजुरहरू, आज पनि बन्दिस्यो, भोलि पनि बन्दिसेला, यति हो मेरो दिन त मैले जसरी कटाएँ कटाएँ, तर मेरो छोरालाई हजुरको घृणाको पात्र चाहिँ नबनाइदिसेला, यति हो मेरो भनाइ चाहिँ। मैले एउटा छोरालाई बारम्बार सुरुदेखि नै भनेको, मेरो सन्तानको सन्तानमध्ये मेरो सन्तानको मेरो हस्बेन्डको रगतमध्ये मेरो छोरा बाहेक मेरो कोही छैन भनेको कुरा पनि कता माइतीसँग जोडेर कता कता जोडेर यस्तो भन्छे उस्तो भन्छे भनेर अहिले चाहिँ फेरि मैले क्लिपको भरमा बोलेँ। गल्तीको रियलाइज त गर्न पाइयो नि, हजुरहरू मात्रै हजुरहरूकै मैले मेरै सोसियल मिडिया मार्फत गल्ती गरिसकेपछि त्यो गल्तीको रियलाइज गर्न सक्ने क्षमता ममा पनि छ नि त, रियलाइज त गर्नु पर्यो नि। किनभने हजुरहरूलाई रुँदै गल्ती भएन भनेर रुँदै जान्ने भएर रिप्लाई गरेँ, अहिले चाहिँ हजुरहरूलाई रिप्लाई नै गरिनँ भने हजुरहरूले के सोचिन्छ? मेरो जतिसुकै जेसुकै ल्याइस्यो, तर मेरो छोरालाई चाहिँ होच्याउने काम नगर्दिसेला, हजुरकै बच्चा हो। मैले त बारम्बार भनिराखेकी छु, सधैँभरि भनिराखेकी छु, किनकि बाबुलाई चिनेर पो मलाई चिन्छ्यो त उसको आमा भनेर होइन। म नर्मल नानु त थिइनँ नि त, बच्चाको आमा भएर चाहिँ हजुरले चिन्छेको थियो नि त मलाई।